येशू जब उहाँ क्रुसमा जानुभयो, उहाँले रगत दिनुभयो। हालेलुया। उहाँले रगत बगाउनु भयो। परमेश्वरले योबाट एउटै कुरा प्रकट गर्नुहुन्छ, म तिमीलाई यति धेरै प्रेम गर्छु। हालेलुया। योभन्दा ठुलो प्रेम के हुन सक्छ? कसले तपाईँको लागि यति धेरै प्रेम गर्न सक्छ? तर परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो रगत दिनुभयो। डाक्टरले तपाईँको रगत लिन्छ, तपाईँको ब्लड चेक गर्ने रगत लिन्छ, तर रगत दिँदैन। रगत थुप्रै पटक तपाईँसँग रगत हुँदैन, मानिसहरू डोनेसन गर्छन्, रगत चाहिन्छ मानिस बाँच्नको लागि। येशूले तपाईँलाई बचाउन, मलाई बचाउनको लागि आफ्नो रगत दिनुभयो, आफ्नो प्राण दिनुभयो। तपाईँलाई आज पनि प्रेम गर्नुहुन्छ, आज पनि तपाईँसँग उहाँ हुनुहुन्छ। तपाईँले उहाँलाई बिर्सिनुभयो या बिर्सिनु भएन? यूहन्ना 21 अध्यायको 15 पददेखि, तिमीलाई त प्रेम गरे, के तिमी मलाई प्रेम गर्छौ? आज तपाईँलाई प्रश्न गर्दै हुन्छ, के तिमी मलाई प्रेम गर्छौ?
जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन,
यूहन्नाका छोरा सिमोन,
सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनीहरूले उहाँलाई भने, गुरु ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ
तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ
म तपाईँलाई प्रेम गर्छु।
म तपाईँलाई प्रेम गर्छु।
उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ।
उहाँले फेरि तिनलाई भन्नुभयो, मेरो काम गर।
उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो,
फेरि दोस्रो पल्ट फेरि पत्रुसलाई प्रभु येशूले भन्नुभयो,
यूहन्नाको छोरा सिमोन,
यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ?
के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु।
तपाईँ जान्नुहुन्छ म तपाईँलाई कति प्रेम गर्छु।
उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर।
मेरा भेडाहरूको हेरचाह गर।
उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो,
तेस्रो पटक फेरि प्रभु येशूले पत्रुसलाई भन्नुभयो, सिमोन,
यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ?
के तिमी मलाई प्रेम गर्छौ?
पत्रुस दुखित भए,
पत्रुस दुखित भए।
किनकि उहाँले तेस्रो पल्ट तिनलाई
तेस्रो पटक प्रभु येशूले तिनीलाई भन्नुभएको थियो,
के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो।
के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो।
तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ,
प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई कति प्रेम गर्छु।
म तपाईँलाई।
बास बास बास, ठिक छ, म तपाईँलाई कति प्रेम गर्छु। यो तेस्रो पटक प्रभुले किन भन्नुभयो त? किनकि यो तेस्रो पटक नै भाले बाँच्नुभन्दा पहिला पत्रुसले पहिला येशूलाई इन्कार गरेको थियो। पहिला तिम्रो प्रेम म माथि थिएन, तिमीले मलाई प्रेम गर्दैन थियौ, आफैलाई प्रेम गर्थ्यौ। एउटा यस्तो समयमा तिमीले मलाई 3 पटक इन्कार गरेका हौ, अब के म जाँदैछु? के तिमी अब अहिले तिम्रो प्रेम म प्रति कति गहिरो छ? के तिमी मलाई प्रेम गर्छौ? 3 चोटि सोध्नु भयो। उसले भने, म साँच्चै तपाईँलाई प्रेम गर्छु, आफूभन्दा पनि म तपाईँलाई प्रेम गर्छु। दुईचोटि भने, तेस्रोचोटि मलाई 3 चोटि इन्कार गरेको याद आयो र भन्यो, प्रभु सबै कुरा तपाईँ जान्नुहुन्छ, म तपाईँलाई कति प्रेम गर्छु, कति प्रेम गर्छु। प्रभुले नाम लिएर एक एकलाई भन्दै हुनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? मैले तिमीलाई प्रेम गरेँ, मैले तिमीलाई त्यो बन्धनबाट, त्यो नाश हुनबाट बचाएँ, रगत बगाएँ, आलो रगत बगाएँ, के तिमी पनि मलाई प्रेम गर्छौ? प्रश्न गर्दै हुनुहुन्छ। यस्तो प्रेम जो चाहिँ स्वार्थमय होइन, निस्वार्थ प्रेम के तिमी मलाई गर्छौ? त्यसो भए मेरो क्रुस उठाएर मेरो पछि लाग, मेरो क्रुस उठाऊ अनि मेरो पछि लाग। हालेलुया। जब तपाईँले मानिसहरूलाई मेलमिलापको काम गर्नुहुन्छ, त्यति बेला तपाईँले क्रुस उठाइराख्नु भएको छ। जब तपाईँले गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ, त्यति बेला तपाईँले क्रुस उठाइराख्नु भएको छ। जब तपाईँले दशमांश दान भेटीहरू दिनुहुन्छ, त्यति बेला तपाईँले क्रुस उठाइराख्नु भएको छ। जब तपाईँले क्षमा लिने दिने गर्नुहुन्छ, त्यति बेला तपाईँले क्रुस उठाइराख्नु भएको छ। येशू क्रुसमा गएर भन्नुभयो, रक्तम भएर भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। क्रुस क्षमा हो। पत्रुसलाई भन्नुभयो, त्यो भए मेरा भेडाहरूलाई, पाठाहरूलाई खाऊ। खुवाउनु काम मैले अहिले तपाईँलाई खुवाइरहेको छु, त्यो सेवकाई।
मेरो भेडाको हेरचाह गर, मेरो बगालको हेरचाह गर, मेरो सेवकाई गर। हालेलुया। क्रुस जब तपाईँ सेवकाई गर्नुहुन्छ, प्रभुको बारे सेवकाई गर्नुहुन्छ, तपाईँले क्रुस उठाइराख्नु भएको छ। प्रभुलाई प्रेम गर्नु छ, निस्वार्थ प्रेम गर्नुहुन्छ, क्रुसै पक्रिनु पर्नेछ। प्रभुलाई तपाईँले भन्नुभयो, तपाईँले के भन्नुभयो? प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने मेरो लागि बलिदान हो को हुने त? प्रेम गर्छु भनेर मात्रै हुँदैन, प्रपोज गर्नुहोस्। प्रभु त क्रुसमा आइदिनु भयो, प्रपोज गरिदिनु भयो। यस, मैले तेरो लागि बलिदान गरिदिएँ। अब प्रभुले त्यो सबै आफ्नो काम सिद्ध्याउनु भयो। आज सोध्दै हुन्छ, के तिमी मलाई प्रेम गर्छौ? त्यसो भए तिमी पनि प्रेम क्रुसमै आउनुपर्छ। हालेलुया। क्रुसमै आउनुपर्छ। क्रुसमा आउनु भनेको के हो त? क्रुसमा आउनु भनेको परमेश्वरले स्वर्गको सबै कुरा छोडिएर पृथ्वीमा आउनुभयो, सबै सुख चैन छोडिदिनु भयो। क्रुसमा आउनु भनेको के हो मण्डली परिवार? क्रुसमा आउनु भनेको परमेश्वरलाई प्रेम गर्नु हो। क्रुस बोक्नु भनेको परमेश्वरलाई प्रेम गर्नु हो। परमेश्वरलाई प्रेम गर्नु भनेको पहिलो स्थान आफ्नो जीवनमा परमेश्वरलाई दिनु हो। Glory be to my God. क्रुसमा आउनु भनेको के हो? क्रुसमा आउनु भनेको के हो? क्रुस बोक्नु भनेको के हो? परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? अर्को रूपमा परमेश्वरले सबै कुरा छोडिदिनु भयो, तपाईँले पापलाई छोड्नु हो। प्रभुलाई प्रेम गर्नुहुन्छ, पापलाई छोड्नुहोस्। परमेश्वरले स्वर्गको वैभवलाई छोडेर तल झर्नुभयो, तपाईँले पापलाई छोड्नुपर्छ। परमेश्वरलाई प्रेम गर्नु भनेको व्यभिचार गर्न छोड्नु हो।